नेपाल रायमाझि कुलदेउता समिति हजुरलाई नमस्कार, स्वागत गर्न चाहन्छ। यहाँ हाम्रो रायमाझि कुलदेउता समितिले चैत 27बाट निःशुल्क पानी वितरण गरिरहेछ। हामी देशभरि रहेका दाजुभाइलाई एउटा समेट्ने उद्देश्यले र यो 12 वर्षीय कुम्भमेलामा यहाँ निकै तातो घाममा रहनुहुने भक्तजनहरूलाई हामी रायमाझि कुलदेउता समितिबाट दैनिकी रूपमा बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म हामीले पानी वितरण गरिरहेछौँ। अझ पनि हाम्रो यो कार्यक्रम निरन्तर रहन्छ र अझ पनि हामी यो महाकुम्भ पूर्ण कुम्भसम्म हामीले यो चैत यो वैशाख 28 गतेसम्म हामी सफल पार्न पनि तयार रहेका छौँ र हाम्रो पानी एकदम मजाले भक्तजनहरूले प्यास लागेर पिइरहेको अवस्था छ र हामीले कोही कोही भक्तजनहरूलाई अलिकति थोरै मात्रामा भने चिसो पानी भए पनि खुवाइरहेका छौँ। तर कतिलाई अब धेरैलाई चिसो पानी खुवाउन नसके पनि अब थोरैलाई हामीले चिसो पानी खुवाउँदैछौँ र भक्तजनहरूलाई हामीले पानी वितरण गर्ने कार्य जारी रहेको छ। र यसको श्रेय हाम्रा बडा क्षेत्र 8 निवासी राम रायमाझीको रहेको छ र तमाम हाम्रा दाजुभाइ देशभरि र छरिएका दाजुभाइहरूको पनि एकदम श्रेय रहेको छ र हामीले यो कामलाई हामीले निरन्तरता दिँदै दैनिक रूपमा जोडिनेछौँ। हस्, हामीले यो पूर्ण यो कुम्भलाई हामीले निःशुल्क वर्षको हामीले स्वास्थ्य शिविर एकदम महिनै पछि दिनु सकिन्छ कि भनेर रायमाझि कुलदेउता समितिले एउटा लिएको थियो। यसलाई अलिकति हामीले यो गर्नुभन्दा अब हामीले बरु पानी वितरण गरौँ न भनेर हाम्रो राम रायमाझि अग्रज अभिभावक हुनुहुन्छ, उहाँले भाइ पानी बाँड्नुपर्छ, बरु हामी सबै मिलौँ न भन्ने श्रेय उहाँले दिनुभएको र हामीले कन्टिन्यू 27 गतेबाट हामी लगातार पानी हामी वितरणमा लागेका छौँ। यसमा चाहिँ अहिलेसम्म सुरुमा राम रायमाझि उहाँले निकै योगदान गर्नुभएको छ र उहाँको जम्मा 1,05,000 रुपियाँ आएको छ र उहाँले सहयोग गर्नुभएको छ। अझ पनि केही छ भने भन्नुहुँदैछ र दाइलाई अलिकति एकछिन थम्ताउँदै पर्खिनु है, हामी पनि छौँ है, अरू दाजुभाइ पनि छौँ है, आउँदैछौँ है, जोडिन्छौँ है, जोडिनुहोस् है भनेर जोडिँदै हुन्छ। अहिलेसम्मको श्रेय भनेको राम रायमाझीको हुनुहुन्छ र अब श्रेय चाहिँ अब सबैको जोडिन्छ, हाम्रो दाजुभाइको सबैको जोडिएकै अवस्था छ र सफल कार्यक्रम पनि हामीले गरिरहेछौँ। अब भर्सक एकदम राम्रो तरिकाले सफल रूपले यो कार्यक्रम भर्सक सफल पार्छ भन्ने उद्देश्य लिएका छौँ। हस् त, धन्यवाद, नमस्कार।